2081 साल भदौ 12 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू। नेपाल राष्ट्र बैंकद्वारा विक्रम सम्वत 2081 भाद्र 2 मा सार्वजनिक तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालमा विप्रेषण आप्रवाह कति रहेको छ? रु 14 खर्ब 45 अर्ब 32 करोड। अघिल्लो आर्थिक वर्षको तुलनामा रेमिट्यान्स आप्रवाह 16.5%ले वृद्धि भएको हो। शोधनान्तर स्थिति 5 खर्ब 2 अर्ब 49 करोड बचत रहेको छ। वार्षिक औसत मुद्रास्फीति 5.44% रहेको छ भने आयात 1.2% र 3%ले घट्यो। विदेशी विनिमय सञ्चित 15 अर्ब 27 करोड अमेरिकी डलर रहेको छ। नेपालमा ISO 9001:2015 गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो बैंक कुन हो? नाबिल बैंक। त्यस्तै अन्य संस्थाहरूमा वाणिज्य बैंकमा नबिल बैंक, विभागमा राहदानी विभाग, जिल्ला स्थित सरकारी प्रशासनिक कार्यालयमा जिल्ला प्रशासन कार्यालय रूपन्देही, स्थानीय तहमा तिलोत्तमा नगरपालिका रूपन्देही र जलविद्युत आयोजनामा हाइड्रो पावर कम्पनी लिमिटेड रहेका छन्। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा सर्वाधिक रन बनाई नयाँ नयाँ विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? डारियस भिसेर समाओ। भिसेरले 2024 अगस्त 19 मा एकै ओभरमा सर्वाधिक 39 रनको विश्व कीर्तिमान कायम गरेका हुन्। एकै ओभरमा 36 भन्दा बढी रन बनाइएको यो पहिलो पटक हो। त्यस्तै T20 अन्तर्राष्ट्रिय क्रिकेट एकै ओभरमा 6 छक्का प्रहार गर्नेहरू डारियस भिसोर 2024मा, नेपालका दिपेन्द्र सिंह ऐरी 2024मा नै, त वेस्ट इन्डिजका किरोन पोलार्ड 2021मा र भारतका युवराज सिंह 2007मा। भारतका चर्चित सन्त पाइलट बाबाको निधन कहिले भएको हो? सन् 2024 अगस्त 20मा। नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी निकाय कुन हो? सिंहदरबार वैद्यखाना। राजा प्रताप मल्लको पालामा यो निकाय वैद्यखानाका रूपमा स्थापना भएको हो। नेपालमा मन्ट्रियल सन्धि 1999 कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2075 मङ्सिर 29 गतेबाट। प्रश्न नम्बर 7 रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? Father William Work. निजामती सेवामा हालसम्म सबैभन्दा बढी आकर्षण रहेको प्रदेश कुन हो? मधेस प्रदेश। त्यस्तै सबैभन्दा कम आकर्षण रहेको प्रदेश गण्डकी प्रदेश रहेको छ। थाइल्यान्डको सबैभन्दा कम उमेरको प्रधानमन्त्री को हुन्? पेतोङताङ सिनावात्रा। सन् 2024 अगस्तमा उनी प्रधानमन्त्री बनेकी हुन्। सिनावात्रा थाइल्यान्डको दोस्रो महिला प्रधानमन्त्री हुन्। यसअघि उनकी काकी यिङलक सिनावात्रा थाइल्यान्डको पहिलो महिला प्रधानमन्त्री बनेकी थिइन्। अखिल नेपाल फुटबल सङ्घको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2008मा। नेपालमा विक्रम सम्वत 2036 चैतदेखि एन्फा कप सुरु भएको हो। नेपालले विश्व फुटबल महासङ्घको सदस्यता सन् 1973मा लिएको हो। जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने जीव कुन हो? जिराफ। संयुक्त राष्ट्रसङ्घले सन् 2040सम्म प्लास्टिकजन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ? सन् 2023 मेमा प्रकाशित प्रतिवेदन अनुसार 80%। युनेस्कोद्वारा वर्ल्ड क्यापिटल अफ आर्किटेक्चर 2020 घोषणा गरिएको स्थान कुन हो? ब्राजिलको रियो दी जेनेरियो। मेचे जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? झापा। सिउँडीको बोटलाई कुलदेवता मान्ने यस जातिको पुरोहितलाई दिउसी भनिन्छ। बहुमूल्य धातु सुनलाई निक्षेपका रूपमा राख्न पाइने व्यवस्था नेपाल राष्ट्र बैंकले कहिले गरेको हो? विक्रम सम्वत 2076 फागुन 22बाट। रिसाइटेबल पेपरको विकास कुन देशका वैज्ञानिकले गरेका हुन्? सन् 2018मा चीनका वैज्ञानिकले।
दक्षिण एसियाली मुलुक माल्दिभ्स राष्ट्रमण्डलमा पुनः प्रवेश कहिले गरेको हो? सन् 2020 फेब्रुअरीमा। माल्दिभ्सले करिब 3 वर्षअघि मानव अधिकारको मामिलामा राष्ट्रमण्डलबाट आफूलाई अलग गरेको थियो। राष्ट्रमण्डलमा पुनः आबद्ध हुनका लागि उसले सन् 2018 डिसेम्बरमा अनुरोध गरेको थियो। हरित पेटिका अभियानका संस्थापक को हुन्? वाङ्गारी मथाई। विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति वर्षको अन्तरालमा आयोजना गरिन्छ? प्रत्येक 10 वर्षमा। मुसा प्रजातिमा पाइने माइट किर्ना जस्तो मसिनो जीवाणुले मानिसमा टेकेपछि देखा पर्ने रोगलाई के भनिन्छ? Scrub typhus. प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? काठमाडौँमा। पितृतीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदी किनारमा रहेको छ। सरकारले सामाजिक सञ्जाल टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2081 भदौ 6 गते। सामाजिक सद्भाव भड्काएको भन्दै 10 महिना अघि तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। विक्रम सम्वत 2080 कार्तिक 27मा को मन्त्रिपरिषदले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेको थियो। सरकारले विदेशस्थित नेपाली राजदूतावासको नाम अङ्ग्रेजी भाषामा एम्बेसी अफ नेपाल र छोटकरीमा नेपाली एम्बेसी लेख्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2073 भदौ 12 गते। म चित्र बनाइरहेको सपना देख्छु, त्यसपछि मात्र सो सपनाको चित्र बनाउँछु भन्ने चित्रकार को हुन्? Vincent van Gogh. विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको छ? जुम्ला। कर्णालीको स्थानीय धानका रूपमा रहेको मार्सी धानलाई जुम्ली मार्सी पनि भनिन्छ। सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? स्विडेन। स्विडेनले सन् 1766मा सूचना पहुँचका लागि संविधानमै व्यवस्था गरेको छ। गौरा पर्व नेपालको कुन क्षेत्रमा प्रचलित पर्व हो? सुदूरपश्चिम। विशेष गरी नेपालको सुदूरपश्चिम प्रदेशमा यो पर्वलाई ऐतिहासिक मौलिक पर्वका रूपमा धुमधामसाथ मनाउने गरिन्छ। सङ्गीत प्रवीण भनी नरराज ढकाललाई चिनिन्छ भने सङ्गीत शिरोमणि भनी कसलाई चिनिन्छ? यज्ञनाथ शर्मालाई। दुई मुलुकबीचको सीमारेखामा स्थापित सीमा स्तम्भबाट दुवैतर्फ 10-10 गज चौडा खाली छोडिएको जमिनलाई के भनिन्छ? 10 गजा क्षेत्र। धन्यवाद।